सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 3 अभियोग खेपिरहेका रासोपाका सभापति रवि लामिछानेको कास्की जिल्ला अदालतमा बयान सकिएको छ। रविसँगै सूर्यदर्शन सहकारीको रकम अपचलनमा जोडिएका पूर्व डीआईजी छविलाल जोशी र लीला पछाईको पनि बयान सकिएको छ। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा रवि लामिछानेको बिहिबार र शुक्रबार बयान लिएर सकिएको थियो। नेपालकै पहिलो कान्छा न्यायाधीशले रविको बयान लिएकोमा न्यायाधीश नीतिशले युवाहरूको आशा मर्न नदिने र रविमाथि भएको राजनैतिक प्रतिशोध अन्त्य गर्नेदेखिका विषय सार्वजनिक स्थल साथै सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ। रविलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने गरीको पूर्व तयारी रहेको चर्चा भइरहेको बेला उनको पक्षमा पछिल्लो समय एकाएक माहौल तातिएको छ। त्यसो त अहिले अधिकांश वकिलहरू पोखरामा छन्। रविको पक्षमा वकालत गर्ने वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, नारायण कडेल, हरिप्रसाद सुवेदी लगायतका दर्जनौं वकिलहरू अहिले पोखरामा छन्। रविको समर्थनमा बोल्ने झण्डै दर्जनभन्दा बढी वकिलहरू अहिले पोखरामा अड्डा जमाएर बसेका छन्। साथै छविलाल जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकालदेखि लीला पछाई, देवकुमार नेपाली लगायतका वकिलहरू पनि अहिले पोखरामै छन्। त्यस्तै सहकारी पीडितका पक्षमा वकालत गर्ने करिब एक दर्जन बढी वकिलहरू, सरकारी पक्षका वकिलहरू पनि अहिले पोखरामै तैनात अवस्थामा देखिन्छन्। अहिले जिल्ला अदालत कास्की अधिवक्ताहरूको भिडले भरिभराउ छ। त्यति मात्र होइन, प्रतिपक्षी दल माओवादी केन्द्र साथै नेपाली काङ्ग्रेसको एउटा समूह नै रविको समर्थनमा उभिँदा रविको पक्षमा माहौल गरमाएको छ। यद्यपि आफ्नै सरकारको नेतृत्वमा हिरासतमा पुर्याइएका रवि दोषी रहेको नेकपा एमालेका नेताहरूले बताइरहेका छन्।
पछिल्लो समयमा कस्तो सम्मको प्रमाणहरू फेला पर्न थाले त भनेर भन्दाखेरि पार्टी दर्ता गरिसकेपछि, गोर्खा मिडिया प्रणाली छोडिसकेपछि पनि आफ्नै हस्ताक्षरमा आफ्नै खातामा पैसा पठाउने सम्मको काम गोर्खा मिडिया प्रणालीबाट चाहिँ आफ्नै हस्ताक्षरमा आफ्नै खातामा पैसा पठाउने सम्मको काम गरे प्रमाण फेला परेपछि अब चाहिँ उनले चाहिँ केही गरे होइनन्, अब राज्यले चाहिँ प्रतिशोध साध्यो भनेर चाहिँ बहस गर्ने कुराको नैतिक धरातल केही बाँकी रह्यो भन्ने लाग्दैन।
काङ्ग्रेसका नेता शेखर कोइराला, सुनिल शर्मा, चन्द्र भण्डारी लगायतका नेताहरू रविको समर्थनमा देखिएका छन्। उनको पक्षमा माहौल तातिएको छ। थुन्चेक बहसपछि रविलाई पूर्वपक्षका लागि थुनामा राखेर मुद्दा चलाउने वा धरौटी वा तारिकमा छाड्ने भन्ने विषयको छिनोफानो हुनेछ। रवि करिब 2.5 महिनादेखि हिरासतमा छन्।